ओइ पागल नि त खुरुक्क आफ्नो बाटो लागिहाल्छ। मान्छे कहाँ हिँडेको हुन्छ, कुन रनमा हिँडेको हुन्छ।
मेरो यस्तो अनुहारको कारणले गर्दा तपाईँले मलाई चिन्नु भएन होला हैराने भयो। तर मान्छेले मान्छेलाई चिन्ने अनुहारले होइन, भित्री मनले हो।
तपाईँले यो कुराको विषयमा बोल्न मिल्दैन महादेव बाबु। पाहुना भएर पाहुनाको ठाउँमा बस्नुहोस्।
अनि म पाहुनाको ठाउँमा नबसेर मैले किन बिगारिदिएको छु र आमा?
अघिसम्म मलाई सम्झाउने मान्छे अहिले आफै किन यसरी रुनुहुन्छ दाइ?
यो मन अरूलाई सम्झाउनको लागि मात्र रहेछ। आफूले आफूलाई सम्झाउँ भन्दा मरे नमान्दो रहेछ।
तिमी धेरै जिब्रो चपाएर कुरा नगर मेरा काकी। यस्तो कुरा गरेको हो कि होइन, सिधा सिधा भन। भोलि अन्तबाट पत्ता लगाएर आउँदाखेरि यो कुरा हो रहेछ, तिमीले झुट बोलिरहेको रहेछौ भने नि हामी तिमीलाई पनि बाँकी राख्दैनौँ।
मलाई यस सहरमा एक्लै छोडेर नजानुस्।
साँच्ची कि हाम्रो कान्छी भाउजू नै हो कि क्या हो दाइ? नत्र सबै कुरा उहाँलाई कसरी थाहा हुन्थ्यो?
त आफैले भनेको होइन, पुलिसले यहाँका मान्छेलाई लास जिम्मा लगाएर खरानी पारिसक्यो भनेर। अनि यो कसरी तेरो भाउजू हुन सक्छ?
त्यो सागर भन्नेको सीतासँग ठुलो दुश्मनी थियो। त्यसको बाउलाई गालामा झापड हानी भनेर त्यसलाई म बदला लिएरै छाड्छु भनेको त त्यसले मैसँग हो।
आज यसलाई मारी छोड्दिनँ।
मेरो त खुट्टा गलो दाइ, अब त म यहाँबाट हिँड्नै सक्दिनँ।
अहिले खुट्टा गल्यो भनेर बस, अनि मान्छेहरूले थाहा पाउँछ, अनि थाहा पाउँछिस्। छिटो उठा, उठा न भने, छिटो छिटो।
झन् यो मन्दिर भनेको त मान्छेहरू आइरहने ठाउँ हो। यस्तो ठाउँमा ल्याएर राख्दा हामी फस्दैनौँ।
मान्छेहरू उता देवताको थानमा पूजा गर्न आउँछन्, त्यहीँ पूजा गर्छन्, त्यहीँबाट फर्किन्छन्।
यहाँ कुटीमा कोही पनि आउँदैन।
केही गरी आइहाल्यो भने चाहिँ?
आउँदैन भनेपछि आउँदैन के? यसरी हल्ला नगर। यसरी हल्ला गरेपछि नआउने मान्छे पनि हाम्रो हल्ला सुनेर आउँछन्।
राधे दाई, मलाई त एकदमै डर लागिरहेको छ, कतै हामी ठुलै भुमारीमा फस्यौँ कि जस्तो लागिरहेको छ मलाई त। बरु त्यो झोलामा पछ्यौरा छ, निकालेर ओढाइदिनु न। कोही मान्छे आइहाल्यो भने पनि सुतेको रहेछ भन्ने हुन्छ नि।
अघि कोही पनि भने राम्रोसँग लुगा पनि ओढाउँदिनँ, नडराके कोही पनि आउँदैन।
कोही पनि आउँदैन होइन? उ त्यहाँ अगाडि हेर्नु त। दाइ, जेसुकै होस् हामी यहाँबाट भागिहालौँ। केही गरी हामीलाई पुलिसले समायो भने त जिन्दगीभरि हामी यहाँबाट निस्किन पाउँदैनौँ।
चुप लाग भनेको, अलिक गल्ती नै नगरेको जसरी असिलो अनुहार गरेर बस।
यतै आएको भन्थ्यो सर, कता गएछ त?
अब स्वास्नी मारेर भागेको अपराधी हो, हामीले खोज्ने बित्तिकै फ्याट्टै भेटिँदैन। खोजौँ न यता कतै, कहीँ न कहीँ त भेटेला नि। तर मलाई यो अपराधीको गन्ध यतै कतै आइराखेको।
बरु हामी आफै गएर सत्य सत्य कुरा भनिदिउँ दाइ। पुलिसको अगाडि गएर सत्य सत्य कुरा भन्यो भने आधी सजाय कम हुन्छ रे।
यसरी नआत्तिन भने यिनीहरूले हामीलाई नै खोज्न आएको भन्ने के प्रमाणित छ?
के प्रमाण छ भनेर बस्नु? स्वास्नी मारेर भागेको भनेर भर्खर भनिसके। मैले अघि भनेको थिएँ यसरी घाँटी नन्याक्नु भनेर। तपाईँको एकछिनको रिसले गर्दा अब म पनि फस्ने भएँ।
मैले चाहिँ के जानी जानी गरेको हो र? मलाई के थाहा त यस्तो हुन्छ भनेर।
तपाईँ जेसुकै गर्नु, म त सत्य कुरा गएर पुलिसलाई भनिदिन्छु।
सिता, सिता,
सर, मलाई माफ गरिदिनु, यसमा हाम्रो केही गल्ती छैन। राधे दाइले त को म तँलाई चिन्दिनँ, मेरो बाटो छोड्दे, म घर जान्छु भन्नुभएको थियो। त्यो फुच्चीले नै यहाँबाट जानुभयो भने मेरो लासमाथि टेकेर जानु भनेको हो।
तेरो दाइले छोडेर जान्छु भन्यो, अन्त कुन चाहिँ ए जोसुकै त्यो केटीले त मलाई छोडेर जान्छस् भनेदेखि मेरो लासमा टेकेर जा भनी।
हो सर, त्यसै भनेको।
तेरो दाई तेरो बाउ दुनियाँधरि झगडा गर्छन्, त्यसको जिम्मा प्रहरीले लिएको छ।
त्यस्तो होइन सर, मलाई हेर्नु त, मैले राम्रोसँग भात खान नपाएको एक महिना भइसक्यो। हामीलाई दशा लागेको बेलामा हजुरले सहयोग गर्नुपर्ने। हामीलाई दया गर्नु सर, हामीलाई दया गर्नुहोस्।
दाइसँग केटीको झगडा, खानु पाइनु पनि भन्छ, के हो सर?
यो केही पनि होइन, आजकलका भिखारीहरूको नयाँ माग्ने तरिका हो। चढ बाटो चढ है।
म अझै पनि भन्दैछु सर, म र मेरो दाइलाई दया गर्नुहोस्।
सिता, अब नरो, पुलिसहरू गइसक्यो।
अनि तपाईँलाई समातेर लगेन?
मलाई समातेर लगेको भए म यहाँ हुन्थेँ त।
अनि ती पुलिसहरू कता गए?
कता कता नि बाटो बाटो गए। मैले अघि नै भनेको होइन, हामीलाई खोज्न नआएको पनि हुनसक्छ भनेर। यत्तिकै आत्तिन्छ।
आत्तिएको होइन नि, हामीले गल्ती नै गरेको छैन त नि।
त्यही गल्ती गरेको छैन भनेर त नआत्ते भनेको नि। छोडिदियो यो कुरा, कुटीमै गएर बसौँ। यताउति कोही मान्छे नभएको बेलामा त्यो केटीको लासलाई अन्त्य लगेर जानुपर्छ।
जान्ने म कुटी सुटी, अब जहाँ सार्नु पऱ्यो पनि भरे राति सारुला, यहाँबाट त म एक पाइलो पनि सर्दिनँ।
ए सिता, यो सिता कति घमण्डी भयो कि? मेरो कुरा सुन्न भने कति घमण्डी भएको सिता, मेरो कुरा सुन्न।
सुन्दैन म कसैको कुरा पनि। तिमीहरूको कुरा सुन्दा सुन्दा मेरो यो गति भइसक्यो। कति सुन्नु हो तिमीहरूको कुरा?
अब तपाईँले कहिले पनि हाम्रो कुरा सुन्नु पर्दैन आमा। एकपटकको लागि अन्तिमचोटि सुनिदिनु पर्यो। आज र भोलि बाटो हेरौँ, अझै पनि राधे आएन भने तपाईँ मात्र होइन, तपाईँसँग म पनि जान्छु।
तेरो यो कुरा पनि छेपाराको उखान जस्तै भइसक्यो। जब जब अप्ठ्यारो पर्छ म पनि जाने भन्छ, जाने बेला चाहिँ काना तेल हालेर बस्छ। तिमीहरूलाई ख्याल ख्याल लाग्यो होला, तर म त जन्म दिने आमा हुँ नि। तँलाई जन्माउँदाखेरि मलाई जति पीडा भएको थियो, तिनीहरूलाई जन्माउँदा नि मलाई त्यति नै पीडा भयो। तैँले यो कुरा कहिले बुझिस्?
रामले नबुझ्नु भएको होइन आमा, रामले धेरै कुराहरू बुझ्नु भएको छ। घरमा यस्तो अवस्थाको सस्नी छोडेर कसरी जानु भनेर अप्ठ्यारो लागिरहेको होला र अब म रामलाई रोक्दा पनि रोक्दिनँ।
आजसम्म चाहिँ किन रोकिस् त? देउर बौला जस्तो भएर घर छोडेर हिँड्दाखेरि तैँले आफ्नो लोग्नेलाई तपाईँ पनि सँगै जानु भनेर पठाउन सकिनस्?
त्यतिखेर मैले पनि यो घर छोडेर जान्छु भनेर भनेको थिएँ। अनि भिनाजुले 2-4 दिनपछि जाउँला भनेर नजाने निर्णय गर्नुभयो।
कसले के भन्यो के भनेन म केही पनि जान्दिनँ। मेरो दुई दुईटा सन्तान हराएका छन्। भरे भोलि झ्याइ झ्याइ बाजा बजाएर कुटुम्बलाई दिन पर्ने छोरी अहिलेसम्म मरी कि बाँची मलाई केही पनि थाहा छैन। त्यसलाई खोज्न भनेर निस्किएको त्यो कान्छो अहिलेसम्म कहाँ गयो के गर्यो केही पनि थाहा छैन। कम त जले यो मुटु। सन्तान भनेको एउटी आमाको लागि मुटुको जुत्ता जस्तो हो। आफ्नै मुटुको जुत्ता चुडाउँदा पनि कुन चाहिँ आमा सहेर बस्न सक्छ? हे भगवान, मेरो कुरा कसैले पनि बुझ्न सकेनन्। किन यति निर्दय सन्तान जन्माएछु मैले?
यसरी नरुनु आमा, मैले बालाखैमा आमा गुमाए पनि आफ्नै आमाको माया कस्तो हुन्छ भनेर तपाईँबाट बुझेकी छु। तपाईँको बोली छुच्चो होला, तपाईँलाई मिठो गरी बोल्न नआउला, तर सन्तानप्रतिको न्यानो माया मैले तपाईँको अनुहारमा देखेकी छु।
तैँले देखेकी छेस् भने किन ठुलो ठुलो हेरेर बस्छेस् त? तँ पनि कुनै बेला त्यो देउरानी बिना बाँच्नै सक्दिनँ भनेर भन्थिस् त। आज तँलाई त्यसको अलिकति पनि सम्झना आउँदैन? हुन त के सम्झना आओस्, अँगालाभरिको लोग्ने आफ्नै आँखा अगाडि छँदैछ। त्यति पनि नभएर माइती पनि आफ्नै आँखा अगाडि छ। जति पर्नु चोट त मलाई पो परेको छ त, जति घाउ लाग्ने त मेरो मुटुमा लागेछ नि।
म तपाईँको पीडालाई बुझ्न सक्छु आमा। तपाईँको दुध खाएर हुर्केको सन्तान हो, तपाईँकै रगत बगेको छ मेरो नसा नसामा। मलाई पनि तपाईँको माया लाग्छ। त्यही भएर 2-3 दिन बाटो हेरौँ, त्यति बेलासम्म पनि राधे आएन भने घरमा यताउता चाँजो पाँजो मिलाएर आमा छोरासँगै जान मात्र भनेको हो। के मैले गल्ती बोलेँ?
गल्ती तैँले होइन राम, मैले बोलिरहेको छु। तर मैले यो गल्ती धेरै अगाडि बोल्न पर्थ्यो। मैले तेरै कुरा सुनेर तेरै मुख हेरेर चुप लाएर बसेँ।
अब तपाईँ चुप लागेर बस्नु पर्दैन आमा, यो घरको सबै जिम्मेवारी म लिन्छु। जे जति काम छ त्यो सबै म आफै गर्छु। भिनाजुले पनि यो घर फुत्त छोडेर हिँड्न नसकेको मेरै दिदीको गिटगिटेर होला। अब मेरो दिदीलाई म आफै सम्हाल्छु।
अब तिमीहरूको कुरा सुन्नेवाला छैन म, बुझ्यौ कि? यो खुट्टा उचालेर हिँडिसकेपछि एक मिनट पनि म यहाँ रोकिन्न। तिमीहरूले मेरो बाटो नछेका।
खोज्न जान पाउनुहुन्छ आमा, तर यसरी हतारमा निर्णय नगर्नु, अलि सोचेर विचार गरेर निर्णय गर्नु।
ए मैले हतारमा निर्णय गरेँ। एउटा कुरा भन् त, मैले तेरो पेटको बच्चा निकालेर फालिदिउँ भन्दा तैँले मान्छेस्? किन नबोली कि? बोल्न, तैँले तेरो पेटको बच्चा झिकेर फालिदिउँ भन्दाखेरि मान्छेस्?
आमा, तपाईँले यस्तो के बोल्नुभएको? यस्तो अशुभ कुरा बोल्नुभन्दा अगाडि तपाईँको ओठ अलिकति पनि कामेन।
हो, तेरो चाहिँ त्यो जन्मिँदै नजन्मिया बच्चाको बारेमा भन्दाखेरि तँलाई त्यति मुटु पेट पोल्छ। मैले त म मरे सिद्धे भनेर जन्माएको सन्तान त्यति मात्रै हो र मैले खाइ नखाइ दुनियाँको कुटो कोदालो गरेर भारी बोकेर भुँडीमा पेट कसेर मैले हुर्काएको सन्तान हो। आज मर्या बाँच्या केही पत्तो नहुँदाखेरि मैले कतिसम्म सहेर बसेँ होला। तिमीहरूले यो बारेमा केही सोचेका छौ? मैले तिमीहरूलाई खोज्न जा भनेर बिन्ती गरे नि छैन नि। म आफै खोज्न जान्छु भन्दा नि तिमीहरू एक मिनट भएर मेरो किन बाटो छेक्छौ?
भनेपछि रामेकी आमाले घर छोडेर जाने कुरा गरेकी रहेछन्।
हेर दुलै, तँ पनि आमा बन्दैछस्। जुन दिन तेरो सन्तान जन्मिन्छ त्यही दिन तँलाई थाहा हुन्छ सन्तानको महत्त्व कस्तो हुन्छ भन्ने कुरा। जुन दिन सीताले घर छोडेर गए त्यो दिनदेखि न मलाई रातमा निन्द्रा छ न दिनमा मलाई भोक छ।
ए, म त एउटा जरुरी कुरा गरौँ भनेर आएको, यहाँ त रुवाबासी पो चलिरहेको रहेछ।
के कुरा हो भन्न भन्काला?
के कुरा हुनु नि रामदाई, हिजो राति तल खरे खोला छेउनेर एउटी आइमालाई चिया चिया हुने गरी काटेर मारेछन्।
मारेछन् रे? कहाँको मान्छेलाई? फेरि यही गाउँको मान्छे हो कि?
खै मान्छे त कहाँ गएको नि थाहा छैन, खुकुरीले हानेर अनुहारै नचिनिने गरी काटेका छन् रे। कानमा थोरै गहना लगाएर हिँडेकी रहेछन् रे। बिचराको गहना त लगे लगे, ज्यान समेत पनि लिएछन्। त्यही भएर त्यहाँ तल पुलिस समेत बसेर अब यो बाटो 2-4 दिन ओहोरदोहर नगर्नु, घरमा गरगहना छ भनेदेखि घरमै लुकाएर राख्नु भनेर खबर गरेका छन्। मलाई सबैतिर यो खबर सुनाइदिनु भनेका थिए, त्यही भएर म त यहाँ त्यही खबर सुनाउन आएको।
हे भगवान्, कलियुग लागेको भनेको यही हो। अब त बाटो हिँड्न डरमर्दो हुने भयो।
अनि काकी, तपाईँ चाहिँ यो पोको सोको बोकेर कता हिँड्न लाग्नुभयो नि?
कता हिँड्नु नि बनकाइला, हाम्रो घरमा सिता र कान्छी हराएदेखि दशा लागेछ, खोज्न हिँडेकी नि। राधेको पनि अत्तो पत्तो छैन।
अहिले नजानु काकी, तपाईँहरूको यो घरमा यस्तो दशा लागिरहेको छ, अनि अझ यो गाउँमा पनि यस्तो घटना घटिरहेको छ।
बरु मरे मरौँला, जसरी भए नि म खोज्न जाने हो।
अहिले यसरी एक्लै नजानु हेर्नु काकी।
बरु भोलि मेरो पनि तल बेसीसम्म जाने काम छ, तपाईँसँगै म पनि जाउँला। त्यहाँ पुगिसकेपछि त गाडी चढेर जान पाइहाल्नुहुन्छ नि, अनि ढुक्क हुन्छ।
बनकाइला बाबुले भन्नुभएको कुरा एकदम ठिक हो आमा। बाबुले बेलैमा खबर लिएर आउनुभएछ। बरु तपाईँ भोलि नै जानु। यस्तो सुन्दा सुन्दै आज नहिँड्नु आमा।
अनि साँच्चै बनकाला, त्यो मर्ने आइमी कतै हाम्रो गाउँको त परेन, कहाँ के रहेछ? अलिअलि त तैँले पनि गाईको सुनिस् होला नि।
आमा, भित्र खाजा बनाएर राखेको छु, हिँड्नु न खाजा खानलाई जाउँ।
खान्न म खाजा साजा, घाँटीबाट छिरे पो खानु नि। हिजोदेखि यहाँ छाती चर्किरहेछ, मेरो छोरालाई केही भइसक्यो कि?
दाइ, अब के गर्ने?
अब केही पनि नगर्ने, तर म चुप लागेर आफ्नो गाउँ जाने गाडी चढेर आफ्नो गाउँतिर जाने। अँ साँच्ची, त्यसको त अलिअलि ढुकढुकी चलिरहेको छ भनेको होइन? मरेको मान्छेको ढुकढुकी चल्न नपर्ने हो।
मान्छे मरे पनि 24 घन्टासम्म तातै हुन्छ अरे, अलिअलि मुटु चलिरहेको हुन्छ अरे। हतियारले च्वाट्टै काटेको भए पो रगत बगेर मान्छे चिसो हुन्छ त। अब बेसरी घाँटी थिचेर मारिसकेपछि त रगत सेलाउन पनि समय लाग्छ होला नि।
कुरा त तेरो पनि ठिक हो, तर डराउनु पर्दैन। यसलाई हामीले नै मारेको भनेर कसैले देखेको छैन क्यारे?
अँ, देखेको छैन भनेर हुन्छ नि, पुलिसहरू कम त बाठो हुन्छन्, अपराधी त नाकले सुँघेर थाहा पाउँछन्। भोलि खोज्दै खोज्दै हाम्रो गाउँमै पुग्यो भने हाम्रो हालत के हुन्छ?
हाम्रो गाउँ त्यहीँ हो भनेर त्यो पुलिसलाई कसरी थाहा हुन्छ? बरु यो लासलाई जङ्गलमा लगेर फालिदिउँ, कसले मार्यो मार्यो कसरी थाहा हुन्छ?
भोलि खोज्दै जाँदा तपाईँको श्रीमती मारेको हो भनेर पत्ता लगायो भने नि?
यो मेरो कसरी श्रीमती हुन सक्छ? न यसको अनुहार मिल्छ न त यसको बोली नै। भोलि केही गरी मेरै श्रीमती हो भनेर प्रमाणित गरेछन् भने पनि हामीले नै मारेको भनेर चाहिँ प्रमाणित गर्न सक्दैनन्।
अघिको कुरो फेरि एकचोटि सुनाउ त। मरेको लासको के अनुहार कि के मिल्दैन अरे?
हो नि सर, मरेको मान्छेको अनुहारै मिल्दैन। जिउँदो हुँदाखेरि एउटा अनुहार देखेको मान्छे मरिसकेपछि अर्कै अनुहार देखिन्छ भन्न खोजेको है हामीले।
चुप लाग! मैले तिमीहरूको सबै कुरा सुनिसकेँ। पुलिस त्यति लाटो पनि हुँदैन। अघि पनि आफ्नै श्रीमतीको घाँटी थिचेर हत्या गर्ने मान्छे यतैतिर भागेको छ भनेर हामी पछि पछि लागेर खोज्दै आएका थियौँ। जुन व्यवहार तिमीहरूले देखायौ नि, त्यतिखेर मलाई पुरै शङ्का लागिसकेको थियो। तर प्रमाण बिना कसरी समात्ने भनेर हामी एकैछिन तिमीहरूको आँखा छलेर बसेका थियौँ।
हामीले कसैलाई मारेको छैनौँ, हामीले त घर जाने सल्लाह गरिरहेको थियौँ। ऐसी त
हो त नि।
राम्रो मुखले भन्, लास कहाँ लगेर लुकाएको छस्?
कस्तो लास, कसको लास, मलाई त केही पनि थाहा छैन।
तैँले राम्रो मुखले भन्दैनस् भन्दाखेरि तेरो मुख कसरी ओकल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हो केटा, लिएर हिँडिनलाई।
मैले केही गल्ती गरेको छैन, मलाई छोडिदिनु भने। मैले केही गल्ती गरेको, मलाई
छोडिदिनु मेरो दाइलाई, छोडिदिन्न, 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 मेरो दाइको केही पनि गल्ती छैन।
छोडिदिनु। मैले केही गल्ती गरेको,
गल्ती गरेको छैन भने तपाईँको दाइलाई केही पनि हुँदैन। हामी चौकीमा लगेर अनुसन्धान गर्छौँ। यदि मरेको लास भेट्यो भने त प्रमाणित भइगयो, यदि मरेको लास भेटिएन भनेदेखि तपाईँको दाइलाई निर्दोष भनेर छोडिदिन्छौँ हामी। ओ केटा, लिएर हिँड। यदि मरेको लास भेट्यो भने त प्रमाणित भइगयो, यदि मरेको लास भेटिएन भनेदेखि तपाईँको दाइलाई निर्दोष भनेर छोडिदिन्छौँ।
भनेपछि यसको लास गायब बनायो भने मेरो दाइ पुलिसको हातबाट छुट्नुहुन्छ। यसलाई यही दहभित्र हालेर गायब बनाइदिन्छु, अनि यो यही दहभित्र हराउँछ, अनि आनन्द हुन्छ।
ए सिता नानी, बिस्तारै झार्नु न। यसरी झार्दाखेरि मान्छेको ढाड भाँच्यो भने मर्दैन मान्छे।
अनि तपाईँ त अघि मरिसक्यो होइन?
यत्राको मर्छु। यत्तिकै मर्नलाई के मेरो जिन्दगी सितैमा आएको हो र? काललाई जितेर आएको मान्छे हो म। त्यत्रो आगो खोलाले पनि मार्न नसकेको मान्छे हो म। राधे पहिले एकछिन घाँटी थिच्ने बित्तिकै म खुत्रुकै मरिहाल्छु। मैले त यो सब नाटक गरेकी हुँ राधे पैको माया पाउनलाई।
पाइहाल्नु भयो नि राधे पुईको माया। राधे दाइलाई उहाँ पुलिसले समाएर लाँदैछ तपाईँलाई मारेको आरोपमा।
चौकी लिएर गएको छ रे, त्यही पनि म मरेको आरोपमा। म त जिउँदैछु त।
अहिलेसम्म जिउँदै हुनुहुँदो रहेछ, अब मर्नुहुन्छ तपाईँ मेरो हातबाट।
अनि म मरेपछि दाइले चाहिँ कसरी छुटाउनुहुन्छ नि पुलिस चौकीबाट? बरु धन्न म जिउँदैछु, अब तपाईँको दाइले सुख पाउनुहुन्छ भन्नु न।
ए भगवान, यो सब के भइरहेछ? मैले त केही बुझ्न सकिनँ।
यो सब तपाईँले नबुझेर भइरहेको छ सिता नानी। तपाईँले अलिकति बुझेर राधे पहिला सम्झाइदिएको भए आज यो अवस्था आउँदैन थियो होला।
मैले चाहिँ कसरी बुझ्नु, के बुझ्नु?
के बुझ्नु कसरी बुझ्नु भनेर तपाईँले कराउनै पर्दैन नि। म तपाईँकी कान्छी भाउजू, यही कुरा राधे पहिला भन्दै भए कुरै सकिन्थ्यो नि।
म आफ्नै भाउजू नचिन्ने त्यतिसम्म पनि पागल भइसकेकी छैन। मसँग मेरो भाउजूको फोटो छ र त्यो फोटोसँग तपाईँको अनुहार अलिकति पनि मिल्दैन।
मसान घाटमा जलाइसकेको लासलाई घरमा सजाएर राखेको उसैको फोटोसँग दाज्न लैजानु भयो भने केही पनि मिल्दैन। यति बेला तपाईँ के भन्नुहुन्छ? म पनि आगोमा जल्न पुगेकी जिउँदो लास हुँ। आगोले जलाइसकेको वस्तु फोटोसँग मात्र होइन सिता नानी, प्रकृतिसँग पनि नमिल्दो रहेछ।
मसँग तपाईँको यो सबै कुरा सुन्ने फुर्सद छैन। उता दाइलाई पुलिसले लगेर मार्न लागिसक्यो होला।
म तपाईँको भाउजू होइन भने तपाईँको भाउजू त मरिसके। अब त्यही मरेकी भाउजूको लास उठाएर लिएर आउनु, अनि त्यो लास चौकीमा लगेर दाइलाई छुटाएर लिएर आउनु। यति बेला तपाईँको दाइलाई छुटाउन एकमात्र आधार भने कि मै हो। जब म जिउँदै त्यो पुलिसको अगाडि उभिन्छु नि, अनि तपाईँको दाइलाई के आधारले त्यो पुलिसले थुन्छ, तपाईँ आफै भन्नु त।
त्यसो भए हिँड्नु न त जाउँ। राधे दाइलाई पुलिसले के गरिसक्यो होला, हिँड्नु जाउँ।
सिता नानी, झोला बोक्नु पर्दैन?
ल, यो फाइलमा मैले आफ्नो श्रीमतीको हत्या गरिसकेको छु भनेर स्वीकार गरिसकेको लेखिएको छ। ल, यसमा साइन गर।
मैले कसैको हत्या गरेको छैन। मैले बेकारमा किन सिग्नेचर गर्ने सर?
अहिले भर्खरै स्वीकार गरेको कुरो अहिले फेरि होइन भनेर पुलिसलाई ढाँट्न खोज्छस्?
अघि भर्खरै तपाईँले नै भन्नुभएको होइन, लास भेटेन भने त छुच्छस् भनेर। मैले मारेको लास कहाँ छ देखाउन।
तैँले आफ्नो श्रीमतीको हत्या गरेको हो कि होइन? तँलाई करेन्ट नलागिकन साँचो कुरो बोल्दैनस् जस्तो लाग्यो। यदि सिधा सिधा कुरा बोलेको भएदेखि नि 8-10 वर्ष जेल बसेर त घर जान्थिस्। अब करेन्ट नै लागिसकेपछि त 8-10 वर्ष जेल नै बसेर निस्के पनि त काम लाग्ने भएर निस्किँदैनस्। ओ केटा, त्यो करेन्ट रेडी गर्दा यसलाई।
सर, म सत्य कुरा भन्छु, सत्य कुरा भन्छु सर।
लाइनमा आइस अब। लु भन, ल भन, तैँले आफ्नो श्रीमतीको हत्या गरेको हो कि होइन?
हो सर, मैले नै हत्या गरेको हो। मैले उसको अनुहार नचिनेपछि त मेरो श्रीमती होइनस् भन्दाखेरि उसले जिद्दी गरी मैले त्यही रिसमा घाँटी थिच्दाखेरि मरिछ।
आफ्नै श्रीमती पनि भन्छस्, फेरि अनुहार चिनिन पनि भन्छस्, यो कस्तो खालको कुरो हो?
ऊ घरबाट हराएको धेरै दिन भइसकेको थियो। जब ऊ मेरो सामु आए मैले उसको अनुहार चिन्ने अवस्थामा थिएन।
अनि त्यही रिसले घाँटी थिचेर मारिस् होइन?
मैले भनिसकेँ त सर, मैले जानी जानी मारेको होइन।
ल ठिक छ, यहाँ सिग्नेचर गर। गर भनेको सुनिनस्?
दाइ,
ओइ, को हुन् यिनीहरू?
ऊ मेरो बहिनी हो।
अनि यो अर्को चाहिँ?
उहाँ मेरो भाउजू हो, राधे दाईको श्रीमती।
अनि उसको श्रीमती त मैले मारिसकेँ भनेर उसले यहाँ सिग्नेचर गर्न लागिसकेको छ त, अनि यो कसरी उसकी श्रीमती हुन्छ?
हो सर, उहाँको श्रीमती म नै हुँ।
कुरो के हो? यो तेरो श्रीमती हो त?
हो सर, ऊ मेरो श्रीमती हो।
अनि किन त तैँले श्रीमती मारेको हो भनेर सही छाप गर्न खोजेको?
मैले साँचो कुरा भन्दाखेरि तपाईँले पत्याउनु भएन, अनि के गर्नु?
बाटो रोक्नु त। सर श्रीमतीलाई घाँटी थिचेर मार्ने मान्छे पक्राउ पर्यो रे, टोलीहरूले गाडीमा लिएर आउँदैछ रे।
खै कुरो के हो के हो, म त कुरै बुझ्न सक्दिनँ त हौ। म आफै रट्न भुल्न पऱ्यो त। एउटा त जा, निस्कि निस्कि निस्कि, त निस्कि। ओइ सुन त, फेरि हाम्रो रिसले गर्दाखेरि घरमा गएर स्वास्नीलाई कुटिस् भन्दाखेरि नि फेरि तँलाई जिन्दगीभर सडाइदिन्छु नि फेरि जेलमा लिएर। ल जा।
म पिसा फेर्ने बहानामा पल्लो गल्लीमा गएर लुकेर बस्छु, त पनि केही बहाना बनाएर आइहाल है।
अनि यसलाई चाहिँ यहीँ छोडिदिने?
यसलाई बोकेर हिँड्नु त।
पुलिसले के भनेको थियो?
पुलिसले त भनिरहन्छ नि, हामीले यसलाई के नै गरेका छौँ र। अब हामी गाडी चढेर घर जानुपर्छ।
सिता नानी, के कुरा गरेर बस्नु भएको? छिटो आउनु न भने।
ए ल ल भाउजू आइहाले। राधे दाइलाई पिसाब लाग्यो रे, अनि एकछिन पिसाब फेरेर आउँछु भन्नुभएको।
जाबो मुत्नलाई पनि के खोलामा बाढी नै आएको जस्तो सल्लाह गर्नु परेको।
म गएर आउँछु है।
भाउजू यहाँ बस्नु एकछिन, आउनु। भाउजू ऊ त्यहाँ हेर्नु त,
के छ र त्यहाँ?
पसल देख्नु भएन? कस्तो भोक लागेको छ, म केही खानेकुरा लिएर आउँछु है।
सिता नानी,
ओइ सिता, म यहाँ छु। अनि खै त्यो केटी?
त्यो केटीलाई त मैले ठाउँको ठाउँ ठाउँै सुताएर आएको छु।
जाऊ त्यसो भए।
जे जस्तो भए पनि अब आमालाई धेरै दुःख दिनु हुँदैन। आमाको मन हो, छोराछोरीको माया त लागिहाल्छ नि, मन त दुखेकै होला नि।
अब आमाको मन दुखेकै छैन भनेर त हामीले पनि कहाँ भनेका हौँ र। अब यहाँ घरको चाँजो पाँचो नमिलाइकन फुत्तै हिँड्ने कुरा पनि भएन। अब खोज्न नै भनेर हिँडिसकेपछि आजको भोलि फर्किने कुरा पनि भएन पो भन्न खोजेको त।
जे जस्तो भए पनि अब हिँड्नै लागिसकेको आमालाई मैले रोक्दै राम्रो गरिनँ त रामदाई।
अब राम्रो गर्दैछ भन्नु कि नराम्रो गर्दैछ भन्नु, आज रात परिहाल्यो, भोलि उज्यालो भएपछि हिँड्ने बेला आइहाल्छ।
भए पनि धेरै राम्रो भयो नि त भिनाजु। रात गयो अग्राक पढाउँछ भन्छन्, न भोलि आमाको मन परिवर्तन भएर घरको सबै व्यवहार मिलाएर खोज्न जाउँ पो भन्नुहुन्छ कि?
तर मलाई कता कता कान्छी घरमा टुप्लुक्कै आइपुग्छ कि जस्तो लाग्छ। यत्रो समयसम्म त राधे बाबुले नि केही न केही त पत्ता लगाउनु भयो होला नि।
पत्ता नै लगाएको भए त लिएर आइहाल्थ्यो नि, त्यो पत्ता नलाएर त खोजेर हिँडिहाल्थ्यो।
तर राम, हिजो राति सपनामा पनि मैले कान्छीलाई देखेको थिएँ। कान्छी त कस्तो कस्तो नचिनी नै भइछे, उज्यालो अनुहार, नयाँ नयाँ लुगा लगाएकी रहेछ अनि हलक्कै बढेकी रहेछ रे।
झन् यस्तो कुरा सपनामा देख्दाखेरि नराम्रो हुन्छ भन्छन्।
राम्रो नराम्रो भन्ने कुरा आफ्नो मन हो। आफ्नो मन सफा छ भनेदेखि जे कुरा पनि राम्रो हुन्छ। यो गाउँमा दिया भाउजूको जतिको सफा र चोखो मन अरू कसको नै होला र। मलाई त दिया भाउजूले भन्ने बित्तिकै कान्छी यहाँ सर्लक्क उभिएको जस्तो भइसक्यो।
ल दियाले सपनामा कान्छीलाई त राम्रै भएर आएको देखिछ, सीताको त सपना देखेको छैन। अब के त सिता चाहिँ आउँदिन त?
रामदाई पनि वनमा चर्न गएको गाई आयो पुछर आएन भने यस्तो कुरा नगर्नु न। सिता र कान्छी भनेको गाई र पुच्छर जस्तै हुन्, एउटा आइसकेपछि अर्को नआउनु त कुरै भएन नि।
अहिले चाहिँ भने बनकाइला बाबुले मेरो मनकै कुरा गर्नुभयो भने।
हेरौँला नि त म पनि।
हेर्ने कुरा हेर्दै गरौँला। अब म चाहिँ लाग्छु होला, रात पनि निकै बितिसक्यो। पहिला पो काले भाइ थियो, साथी हुन्थ्यो, अब अहिले त म एक्लै छु। ल दाइ भाउजू म लाग्छु है त। ल माथि लागेँ है।
ए बनकाइला बाबु, बाटो अलि अप्ठ्यारो छ, राम्रोसँग जानु है।
हस् भाउजू हस्।
दुलै बाहिर चिसो छ, आ सबैजना भित्र सुत्नलाई।
हुन्छ आमा हुन्छ, हामी आइहाल्यौँ। राम जाऊ, महादेव तपाईँ नि सुत्नु।
दाइ, भोलि हामीलाई केही अप्ठ्यारो त पर्दैन नि?
के को अप्ठ्यारो पर्नु नि, भोलि उज्यालो हुने बित्तिकै गाउँ जाने गाडी चढ्ने, गाउँतिर लाग्ने, कुरै सकिगयो नि।
त्यो केटीले केही गरी पुलिस चौकीमा गएर भन्दी भने त पुलिसले खोज्ला नि फेरि हामीलाई।
कस्ता कस्ता मान्छेले त पुलिसलाई आफ्नो बनाउन सकेन भने जाबो त्यो सडक छाप फुच्चीले के नै गर्न सक्छ र? तँलाई पनि जान्ने पल्टेर पुलिसकै अगाडि गएर मेरै भाउजू हो, मेरै दाइको श्रीमती हो भनेर किन जान्ने पल्टिनु परेको होला?
हेर न त्यहाँ फेरि, मैले त्यति नभनिदिएको भए पुलिसले सही छाप गरेर जेलमा जाग्न लगाइसकेको थियो।
त्यही केटी मारेको भन्ने आरोप थियो। अब त्यही केटी नै जिउँदो भइसकेपछि पुलिसले मलाई कसरी जाग्थ्यो?
कसरी हुनु नि, अघि चौकीमा देख्नु भएन त्यसरी नै के
यसको रिस पनि नाकको टुप्पोमा छ फेरि।
हुँदैन त? आफूले चाहिँ झन् दाई भनेर बचायो, उल्टै म माथि दोष।
ल ल भइगयो नरिसा, मैले तँमाथि दोष लगाएकै छैन। त्यस्तो नभनिदिएको भए अलि सजिलो हुन्थ्यो कि पो भनेको त। अब सुतौँ, भोलि बिहानै भाग्नुपर्छ। मलाई त कस्तो पिसाब लाग्यो साथी, हिँड्न,
मलाई बाहिर एक्लै जान कस्तो डर लाग्छ भने।
यो त सहर हो त, यहाँ त घरभित्रै टोयलेट हुन्छ त।
त्यही त, यो घरभित्र टोयलेट छैन के, जाना दुःखले बाह्र थरी कुरा गर्छे।
कस्तो कुरा गरेको, टोयलेट जान पनि बहिनी साथी लिएर जान्छन् त।
गाउँमा त तँलाई पर्दाखेरि जान्थेँ त म साथी। भूत जस्तै छाउरीबाट मुक्ति पाएँ, अब भने मलाई आनन्द हो।
सिता, ए सिता, बाहिर आइज भने।
ऊ डराए जस्तो छ, मुटु त कहाँ छ र, मुखको मात्र छुचो।
के भयो राधे दाइ, किन बोलाउनु भयो?